प्लान गऱ्यो भने अब फर्क्यो भने त बेइज्जत हुन्छ, अब नफर्किनु, अब यो नगरिकन त फर्किनु हुन्न, बेइज्जत हुन्छ भन्ने भयो क्या दिमागमा। 15 दिन पछाडि आज लास्ट डे जस्तो थियो क्या। हामी त मल्टिपल मान्छेहरूलाई चाहिँ गुगल खोज्दै अफिस खोज्दै गइरहेको थियौँ क्या हामीहरू। अब त्यो त्यस्ता अफिसमा त कति मान्छे पुग्थे पुग्थे होला नि त होइन।
है।
गुगलमा चाहिँ एजेन्सीहरू अनि कम्पनीहरू नाम खोज्दै त्यसको लोकेसन खोज्दै जाँदै अनि भोलि बोलाउँछ पर्सि बोलाउँथ्यो, त्यसरी मिटिङ सेट गर्दै फिल्मको सोरिल बनाएको थियो, देखाउँदै अब कुरा गर्दै हिँडिरहेको थियो। 15th day थियो क्या, लास्ट डे। अब भोलि चाहिँ हामीहरू फर्किनुपर्छ, यहाँ त पैसै सकिने बेला भयो भन्ने भएको थियो, बेजत भइरहेको थियो। अनि 15th डेमा चाहिँ एउटा मान्छे आयो, मल्टिपल रिजेक्सन भइसकेको थियो, 15 दिनमा त 50जना भेटिसकेको थियो होला होइन।
हुँदैन, एक पोइन्टमा त हुँदैन नि, म जस्तो भइसक्यो नि।
अब यो हुँदैन, जसले लगेको त्यो गफाडी हो भन्ने थाहा भएपछि त अब
नेपाली हो त्यो मान्छे कि इन्डियन हो?
नेपाली बोल्ने इन्डियाको मान्छे
नेपाली बोली के गरे नेपालको सुपरस्टारलाई माटो इन्डियामा यति झुलाइदिएर यार।
झुलाइदियो। अनि त्यसपछि भने नि, तर त्यो मान्छेलाई म नराम्रो किन भन्दिनँ भने उसले मलाई पम्प हाल्यो, त्यही भएर म गएँ क्या। मैले अघि पनि भने नि, कोभिड संसारको लागि नराम्रो हो, हामीलाई पनि सबैको लागि नराम्रो, कतिको जीवधनको लस भयो, तर त्यसले गर्दा टाइम दियो। त्यो मान्छेले त्यसरी मलाई इनिसिएट गरेको थिएन भनेदेखि, या भनौँ स्केप गर्नुभन्दा अगाडि कसैले मलाई तँलाई हिरो बनाइदिन्छु भनेर मलाई दिमागमा आइडिया हालिदिएको थिएन भने, so when life gives you lemon you make lemonade out of it भने जस्तो क्या, त्यो लेमनहरूबाट लेमनेड बनाए हो क्या।
lemonade.
सो म कहिले पनि कसैलाई पनि त्यो जज गर्दिनँ, उसकोबाट आएकोले मलाई फाइदै भएछ कि।
दोष चाहिँ दिनुहुन्न।
त्यही त, अब त्यो चाहिँ फेरि लकले फेभरै गरायो। अनि त्यो मान्छे 15th डेमा एउटा मान्छे भेट्यो, त्यसलाई हामीले फुल अन अन्डर एस्टिमेट गरियो, किनभने त्यसको कस्तो देखियो थियो भने यत्र कस्ता कस्ताले सकेन, यो मान्छेले के गर्छ र भने ए बाल्दैन बाल्दैन। त्यो मान्छेलाई मनमा लागेछ कि यिनीहरूले मलाई अन्डर एस्टिमेट
नपत्याउने खोलाले बगायो भनेर टाइपको होला तपाईँलाई।
त्यो जसरी हामीले गर्छौँ भने पख म तिमीहरूको गरेर देखाइदिन्छु भन्ने त्यसलाई सेट हुन्छ। भोलि तिमीहरूको फ्लाइट क्यान्सल गरेर भोलि म एउटा मिटिङ राखिदिन्छु भने ठ्याक्कै एउटा बायरसँग मिटिङ राखिदियो। हामीलाई बालै छैन, यो हुँदैन भन्ने भइसक्यो नि त होइन। अनि त्यो एजेन्ट त जसले हामीलाई लिएर गएको त्यो फरार भइसक्यो, त्यो कन्ट्याक्टलेस हुन थाल्छ। अनि त्यसले हेरेको, त्यसले त फिल्ममा ल इन्डियामा म इन्भेस्ट गर्छु भन्यो, त्यस पछाडि त रेस्ट is अब
वान सिटिङमा।
त्यस्तो हो क्या। अब जुन चिज 15 वर्ष स्ट्रगल गर्दा पनि नहुन सक्थ्यो, त्यो हामी 15 दिनमा भयो क्या त्यहाँनिर। अब
के कुराले चाहिँ क्लिक गर्छ दाइ तिनीहरूको दिमागमा कि यो लेभलको मुभी पनि बन्दो रहेछ नेपालमा भन्ने टाइपको?
फेरि यस्तो थियो, फिल्म हेऱ्यो, फिल्म हेरिसके पछाडि त्यो नेपाली ल्याङ्ग्वेजमा थियो, हिन्दीमा पनि थिएन, ब्याकग्राउन्ड स्कोर पनि थिएन, कलर पनि थिएन, ऱ्यान्डम 2 घन्टा 40 मिनट एकदम र फुटेज थियो, 2 घन्टा 40 मिनटको होइन।
र फुटेजहरू देखाउनु भयो। हेऱ्यो त्यसले
त्यो हेऱ्यो, म यताबाट पुरै हिन्दीमा त्यसलाई स्टोरी बुझाइरहेको छु, यहाँ पे ऐसा हो रहा है, ये सिन में ये हो रहा है दिइरहेको छु म यहाँ, त्यो हेरिरहेछ।
ये बोल रहा है भनेर।
अनि त्यसपछि बिचमा चाहिँ होइन डिस्टर्ब हुन्छ नबोलौँ भने, आपको डिस्टर्ब हो रहा है, नहीं नहीं बताओ बताओ भन्छ त्यसलाई, स्टोरी भनिरहेको छु होइन। अनि त्यसको अफिसमा टिभी थियो क्या, यस्तोमा टाको टिभी थियो, अनि त्यो टिभीमा हामीले हार्ड डिस्क लाएर हेऱ्यौँ। अनि फिल्मको एन्डमा चाहिँ कसले प्याट्याट् ताली बजाउन सुरु गर्यो त्यहाँनिर, हामी 4-5जना थियौँ होइन, त्यसको मान्छेहरू पनि थियो, सबले ताली बजाए, मैले पनि ताली बजाइदिएँ।
ए
त्यसले पनि उठेर बढी आयो बढी आयो भन्नु थाल्यो।
हो,
त्यो माहौल एकछिन के भयो के भयो, फिल्म त बिग्यो।
त्यो sense of achievement चाहिँ खतरै भयो होला है, खुसी चाहिँ तपाईँको। किन हामीले जहिले पनि मुभीहरू बनाउँदाखेरि अहिले हाम्रो क्लोजेस्ट हामीले रेफरेन्स त बलिउडकै हो होइन, हामीले जहिले पनि बलिउडसँग नै कम्पेयर त अब नभनौँ, but then we look after Bollywood नि त होइन।
हो हो हो
तर त्यहाँकै मान्छेले एप्रिसिएट गर्नु भनेको त चाहिँ बिग थिङ हो नि त।
हो, तिनीहरूलाई चाहिँ सायद लोकेसन मन पऱ्यो कि के भयो। फेरि त्यो मान्छे कस्तो रहेछ नि, 20 वर्ष अगाडि पुतली सडकमा चाहिँ पस्मिनाको काम गरेको, गार्मेन्टको काम गरेको, उसलाई चाहिँ नेपालीप्रति एउटा सफ्ट कर्नर क्या। अहिले त्यो मान्छे 70-75 वर्षको भयो त्यो बुढा।
ए
अनि त्यो बुढामा नेपालीले उसलाई एकदम माया गर्ने उसलाई।
you know the culture नेपालको के कसो भन्ने टाइपको। ए ओके।
अनि त्यसपछि खै के भयो के भयो, उसले चाहिँ साउथको फिल्महरू ठुल्ठुलो त्यो धनुषको फिल्महरू कतिवटा किनेर उसले चाहिँ जीहरूलाई बेच्ने, उसको कामै साउथको फिल्म किन्ने ट्रेड गर्ने होइन। भने नि राइट टाइममा राइट प्लेसमा भयो कि जस्तो लाग्छ। त्यो बेलामा प्रडक्सन बन्द इन्डियामा 1-1.5 वर्षदेखि फिल्महरू थिएन, हाम्रो बनी बनाएको फिल्म डब गरेर उसले कसैलाई बेच्न सक्ने प्रोभाबिलिटी देख्यो कि के देख्यो, प्लस नेपाली सफ्ट कर्नर पनि भयो कि के भयो, उसले म हालिदिन्छु भने उसले 75 लाख आइसी हालेको पोस्ट प्रडक्सनमा
वाउ वाउ,
त्यस्तो। अनि त्यस पछाडिबाट जुन स्टुडियोमा फिल्म गरियो त्यसको साउले यो फिल्म म गर्छु भनेर 1.5 करोड आइसी उसले फेरि पब्लिसिटीमा हाल्यो। त्यसरी मान्छेहरू
तपाईँलाई त लाइक अल अफ सडन के भइरहेछ यो भन्ने टाइपको भन्दै सबै चिजहरू राइट ठाउँमा प्लेस भइरहेको, राति होटेलमा सुत्दा त टाइपको।
हामी कस्तो हुने भने ठक्क मिटिङ होइन, हामीहरू एकछिन मिटिङ भयो होइन, यो त अब जस्तै त्यो 15 दिनमा त ए यो त क्या बढी, ए यो म गरिदिन्छु भन्ने छ नि त होइन।
अँ।
अनि पुरा हाइप्ड हुने, पार्टी हुने। त्यस पछाडिबाट भोलिपल्ट चाहिँ अब त्यसले पैसा त हाल्दैन, तिम्रो पैसा हाल म मिलाइदिन्छु मात्र भनेपछि त फेरि डिप्रेस भइहाल्ने। 15 दिन त रोलर कोस्टर जस्तो भएन।
ए अँ।
अब त्यसले पनि ओके त भन्यो, तर पत्याइएन, किनभनेदेखि काम नहुँदाखेरिसम्म त के हो के हो होइन।
प्लस अर्को ठाउँ मान्छेहरू राम्रो चिन्या हुन्न है।
फेरि एक्ज्याक्टली। अनि त्यो मान्छेले के गर्छ भन्ने थाहा भएन। अनि अलमोस्ट 1.5-2 वर्ष लाग्यो हामीलाई कम्प्लिट भएर रिलिज गराउनलाई। अनि अहिले चाहिँ अब एकदम राम्रो पिआर, राम्रो नेटवर्किङ भयो।
छ है। तपाईँले जस मैले देखाएको थिएँ, तपाईँले त्यहाँ बलिउड एक्टरहरू एक्ट्रेसहरूसँग पनि जस तपाईँ हुनुहुन्थ्यो, कुरा सुरु गर्नु, उनीहरूको टेक के रहेछ दाइ नेपाली मुभीमा?
ओ
थाहा छ नि उनीहरूलाई, हेरेर रहेछ
होइन, नेपालमा पनि फिल्म बन्छ र? First question.
त्यो छ है।
होइन, जस्तै अब हामीलाई चाहिँ
उनीहरूलाई अत्तो पत्तो छैन नेपालको मुभी इन्डस्ट्री के हो, को हो,
छैन, जो जो भेटियो ए नेपालमा पनि फिल्म बन्छ र भन्ने मेजर फर्स्ट क्वेसन नै होइन।
कस्तो कस्तो चित्त दुख्ने रहेछ यार।
जब कि क्वान्टिटीको हिसाबले कुरा गर्ने नि हामीहरू त टप 25 20भित्र पर्छौँ होला। 100वटा फिल्म बन्छ, 80वटा फिल्म बन्छ हाम्रो देशमा होइन। क्वान्टिटीको हिसाबले होला, भले एउटै फिल्मको बजेट हाम्रो 50वटा फिल्मको होला, तर क्वान्टिटीको हिसाबले चाहिँ हामीहरू जस्तै युरोपियन कतिवटा देशमा फिल्मै बन्दैन, इङ्ग्लिस ल्याङ्ग्वेजले खान्छ।
तर बनिरहेछ नि त है।
अस्ट्रेलियामा फिल्म इन्डस्ट्री नै छैन होइन, जापानमा कहाँ छ फिल्म इन्डस्ट्री, जापानिज फिल्म भन्ने त छैन नि त मेजर। हामी त्यो हिसाबले टपमा आउँछौँ फिल्म मेकिङमा क्या, नेपाली फिल्म बन्छ भन्ने नै थाहा छ।
तर उनीहरूलाई थाहा छैन हाम्रो नेपालमा मुभीहरू बन्छ यताउता भनेर। सो त्यो फर्स्ट इन्टरेक्सन चाहिँ कसरी हुन्छ दाइ? लाइक म नेपाली, लाइक I'm Nepal I movies.
यस्तो हुन्छ पुरानो, मलाई त एक हिसाबले भने नि नेपाली फिल्म आउनभन्दा सजिलो चाहिँ त्यो हिन्दीमा डब गर्न भयो क्या, किनभने मसँग अडियन्स थियो, पकेट अडियन्स, त्यसको डेटा थियो, युट्युबको डाटा। जस्तै 3 करोड भ्युज छ, 3 करोड भ्युजमा 1 करोड 20 लाख नेपालभित्र छ, 60 लाख भ्युज त इन्डियाबाट छ। त्यो 60 लाख त इन्डियाको आइपी भनेको त इन्डियनमा नेपाली अडियन्स हो नि त। कङ्गोदेखि लिएर कहाँ कहाँ शान्ति सेना गएको छ, त्यस्ता त्यस्ता देशबाट पनि भ्युज छ नि त प्रेमगीत वानको त होइन। 3 करोड भ्युज भने त not a joke क्या होइन।
त्यो मुभीमा फेरि लङ लेन्थकोमा त त्यो वाइल्ड हो।
अनि 2.5 घन्टाको फिल्मको 3 करोड भ्युज छ, 3 करोड जनता भाटामा भनिसके पछाडि त्यो डेटा थियो क्या मसँग। अनि मैले एक्टिङ गर्न सक्छु या पर्फर्म गर्न सक्छु भन्ने प्रुफ पनि थियो, अडियन्स पनि थियो, अनि धेरै चिजहरू प्लस पोइन्ट थियो इन्डियामा सेल गर्नको लागि। जब कि प्रेमगीतको बेलामा त यसले गर्न सक्छ कि सक्दैन थाहा छैन, मान्छेले यसलाई एक्सेप्ट गर्छ कि गर्दैन थाहा छैन, यसमाथि इन्भेस्ट गर्ने कि नगर्ने थाहा छैन, त्यही माथि स्केप फ्लप भनेको छ होइन। सो त्यो म्यानरमा चाहिँ मलाई इन्डिया जान चाहिँ मोर एक्सेसिबिलिटीको हिसाबले इजी भयो क्या प्रुफ गर्न, कन्भिन्स गर्न।
Right. So it was a quite a movie पनि त्यति बेला है।
प्रेम
इन्डिया को ठाउँमा चल्दै?
राम्रो रिलिज भएको थियो। युएफओले अब ट्रेलरहरू त 2500 स्क्रिनभन्दा बढीमा रिलिज गरिदिएको थियो, सबैतिर 40-45 लाख 2500
2500 भनेको त नेपालको त अलमोस्ट 25 गुणै त बढी भयो नि त।
इन्डियाभरि नै थियो। हाम्रो पब्लिसिटी पनि त्यही हिसाबको थियो। अनएक्सपेक्टेड बेङ्गलोरहरूदेखि लिएर चेन्नईहरूमा पनि हाउसफुल गएको थियो फिल्मको सोहरू। सो एकदमै राम्रो रेस्पोन्स। त्यो बेला मलाई युएफओको मान्छेसँग अहिले पनि कुरा हुन्छ। युएफओ भनेको चाहिँ त्यो सर्भर टेक्नोलोजी, इन्डियाको थिएटरको टेक्नोलोजीको कम्पनी हो। त्यो बेलामा कङ्गना रनौतको फिल्म लागेको थियो एउटा कुन हो पो, अनि ओम भन्ने फिल्म लागेको थियो आदित्य रोय कपुरको। उनीहरूको भन्दा 2 फोल्ड 3 फोल्ड बिजनेस हाम्रो थियो क्या, इन्डियाभरिमा हाम्रो बिजनेस धेरै थियो।
ओ वाउ वाउ,
अनि त्यो युएफओले गोवामा मसँग अहिले पनि क्लिप छ, most popular film distributed by UFO भनेर 6वटा फिल्म हालेको थियो। त्यसमा विजय थलपति, विजयको साउथको फिल्मको एक्टरको यशोदा भन्नेहरू छ नि, हाम्रो पनि थियो क्या प्रेमी फिल्म क्या।
दामी,
छवटा फिल्ममा हाम्रो पनि फिल्म थियो, उनीहरूले डिस्ट्रिब्युसन गरेको। अनि क्याजुअली गर्दा गर्दा नि ट्राई गर्नुपर्ने रहेछ, हुँदो रहेछ यार भने जस्तो।
सही हो यार। I think प्रेम गीत त लाइक कस्तो वान फर्स्ट फिल्मै हो यसरी लाग्नु त है।
हिन्दी डब यसरी ग्लोबली रिलिज भएको, इभन नेपालमा पनि इन्डियाबाटै सर्भरबाट फिल्म आएर चलायो क्या।